पहिला म दुई तिनवटा कुराहरू तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म भर्खरै मात्रै अस्ति आइतबार मात्रै नेपालको इन्भेस्टमेन्ट समिट र अर्को हाम्रो एयरपोर्टमा एउटा एनआरएनए डेलिगेटेड डेस्कको स्थापना गरेर त्यसको बारेमा पहिला म तपाईँलाई थोरै जानकारी गराउँछु, त्यसपछि र अरू समाचारको विषयमा थोरै फोकस गर्नेछु। सर्वप्रथम मेरो आफ्नो एक्सपिरियन्सबाट नै म तपाईँहरूलाई कुरा गर्न चाहन्छु। म डिसेम्बर 12 तारिक काठमाडौँ एयरपोर्टमा पुगेँ। मसँग त्यति बेला 3 दिनको भिसा, म ब्रिटिस पासपोर्टमा छु। म तपाईँहरूलाई एकदम ओपनली भन्न चाहन्छु, किनभने हामी अब यो ओपन गर्दै जानुपर्छ। कतिपय कुराहरू ओपन गर्दै गएन भने हामी कन्फ्युजन पनि हुन्छौँ। मेरो भिसा 3 दिन बाँकी रहेछ अनि एयरपोर्टमा मलाई भिसा दिइएन। नदिएपछि मैले सोधेँ म के गर्ने त भनेपछि अध्यागमनमा जानुपर्छ भनेर भन्नुभयो। अनि अध्यागमनमा भोलिपल्ट पर्सिपल्ट म आफै गएँ। गइसकेपछि मलाई फेरि त्यो भिसा थप्नको लागि हेल्थ सर्टिफिकेट चाहिन्छ भन्नुभयो। अनि मैले क्वेसन गरेँ, म हिजो मेरो भिसा एयरपोर्टमा नभएको भए मलाई तपाईँहरूले भिसा दिनुहुन्थ्यो, म हेल्दी हुन्थेँ। आज मलाई तपाईँहरूले हेल्थ सर्टिफिकेट माग्नुहुन्छ, यो एकदम नमिल्दो कुरा भयो भनेर मैले अलिक जिज्ञासा गरेँ। अनि हाकिम साहबले के भन्नुभयो, त्यहाँ खानामा जानुहोस्, त्यहाँ मसँग अहिले अप्सन पनि थिएन। मैले हाम्रा प्रमुख साहबलाई फोन गरिदिएको, अहिले नेपालमा मेडिसिन ठुलो अप्सन हुन्छ, उहाँलाई फोन गरेँ, मलाई एउटा हेल्थ सर्टिफिकेट पठाइदिनुहुन्छ भनेर भन्नुभयो। होइन उपाध्यक्ष, तपाईँ चाहिँ त्यहाँ गएर डुप्लिकेट बनाउँछन् त्यहाँ, त्यो ल्याएर थप्नुहोस् भनेर भन्नुभयो। मैले भिसा थपेँ, त्यही लिएर आएँ। तपाईँहरूलाई फेरि एकदम ओपनली कुरा गरिरहेको छु। त्यसपछि डिजी साहबलाई मैले त्यो चिठी, अहिले पनि मसँग यहाँ कपी नै छ, त्यो चिठी लगेर डिजी साहब आज मैले डुप्लिकेट हेल्थ सर्टिफिकेट बनाएर म एनआरएनको केन्द्रीय उपाध्यक्ष हो, मैले भिसा थपेँ भनेर भनेपछि उहाँलाई एकदम अप्ठ्यारो लाग्यो। त्यसको फलस्वरूप अहिले डिसेम्बर 12 को कुरा हो यो, त्यो नियम चेन्ज भएको छ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यो अब कोही पनि गैर आवासीय नेपाली कार्डमा गएर भिसा थप्ने अथवा विदेशी पासपोर्ट लिएर तपाईँहरू त्यो गैर आवासीय कार्ड नेपाली कार्ड लिनु भएको छ फेरि यहाँ कन्फ्युज नहोस् है, त्यो कार्ड लिएर भिसा थप्दै गर्नेले अब फेरि त्यो हेल्थ सर्टिफिकेट नचाहिने एउटा व्यवस्था भएको छ। त्यसैको फलस्वरूप उहाँहरूसँग मेरो मित्रता बढ्दै गयो। त्यो पहिलो झगडा थियो, त्यसपछि मेरो मित्रता बढ्दै गयो र मैले उहाँहरूलाई बेलायतको इमिग्रेसनसम्म आइपुग्ने कुरामा कोअर्डिनेसन गरेँ। उहाँहरूको ठुलो टिम चाहिँ त्यहाँ बेलायतको इमिग्रेसन सिस्टम हेर्न आउनुभयो। आइसकेपछि बेलायत एनआरएनले एउटा अन्तर्क्रिया कार्यक्रम गरेर एनआरएनलाई हेड डेस्क चाहियो भनेर एउटा ज्ञापन पत्र बुझाइयो। त्यो ज्ञापन पत्र बुझाइसकेपछि उहाँहरू एकदम एक्साइटेड पनि हुनुभयो। त्यसपछि हामीले केन्द्रलाई पनि बुझाउनु लाग्यो, हाम्रो अध्यक्ष भवन भट्टज्यूले गएर गृहमन्त्रीज्यूलाई पनि बुझाउनु भयो। त्यसपछि अस्ति 28 तारिक एउटा एनआरएन हेल्प डेस्क भनेर डेलिगेटेड डेस्क भनेर स्थापना भएको छ। फेरि यहाँ अब यति धेरै क्वेसनहरू आएका छन्, मैले फेसबुकमा अलिअलि राखेको थिएँ, यति धेरै क्वेसन आएको छ। त्यसले के गर्छ, फेरि माइखाने भाँडो हुन्छ कि त्यो कसैको स्वार्थको लागि हुन्छ कि त्यसले त्यसबाट पाउने सुविधा के हो, कसले पाउने हो भन्ने कुरा पनि हुन्छ। त्यो पनि म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। त्यो अहिले इन्टायरली पहिलो चरणमा म फेरि तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भने इन्डियामा एनआरआईको हेल्प डेस्क हेर्नुहोस्, त्यहाँ महिलाको पनि एनआरआईको डेस्क छुट्टै छ र त्यहाँ विभिन्न तह र तब्काको छुट्टा छुट्टै तरिकाले भित्र लाने एउटा रेकग्नाइज। अहिले नेपाल सरकारले यो जुन इन्भेस्टमेन्ट समिटको अगाडि जुन यो हेल्प डेस्क डेलिगेटेड डेस्क भनेर सुरुवात गर्यो, अहिले यो सुरुवात मात्रै हो। नेपालमा यति धेरै कानुनहरू बन्ने क्रममा छ, यति धेरै कानुनहरू बनेका छन्, अहिले यो एउटा सुरुवात हो। यहाँबाट ठ्याक्कै अहिले हामीले भोलि गएर काम गर्ने श्रमिकको भिसाहरूको कुरा हुनसक्छ, अरू डिफ्रेन्ट खाले भिसाहरू हुनसक्छ, बाहिर बसेर भित्र जाने साथीहरूले पनि त्यसमा हामीलाई त केही भएन नि भन्ने क्वेसन पनि आउन सक्छ। यो कारणले म तपाईँहरूलाई के जानकारी गर्न चाहन्छु भने अहिले फेरि त्यो जो एनआरएनहरू भनेको जसले एनआरएन कार्ड लिएको छ, कन्फ्युज नहोस् साथी हो, एनआरएन कार्ड लिएकोलाई त्यो डेस्कले अहिले सपोर्ट गर्छ। र अहिले त्यहाँको अध्यागमनको डिजी साहबले के पनि भन्नुभएको छ भने अब यो सबै कुराहरू कसले उपयोग गर्न पाउने, कसले नपाउने, कस्तो सिचुएसनमा पाउने भन्ने कुराहरूको सबै अहिले वेबसाइटमा राख्नको लागि सुरुवात पनि भएको छ र आशा गरौँ यो एउटा सुरुवात हो भन्ने रूपमा बुझिदिनु होला। हेल्प डेस्क भयो, त्यो हेल्प डेस्कले सबै कुराको सुविधा हुन्छ भनेर हामी जानुहुन्न। तपाईँहरूले अझ त्यसलाई कसरी मर्यादित बनाउने, कसरी अझ राम्रो बनाउने भन्ने कुरामा तपाईँहरूले अरू छलफल गर्नुपर्छ, अरू सल्लाह सुझाव दिनुपर्छ, अलि लबिङ गर्नुपर्छ र आफ्नो आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ। म तपाईँहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहेँ। र अहिलेको जुन यो सुरुवात हो यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ, किनभने एउटा हामीले अहिले सुरु नै गरेनौँ भने अर्को 10 वर्ष 15 वर्ष पनि त्यो हेल्प डेस्क नबन्न पनि सक्छ र हाम्रा कुराहरू त्यहाँ कानुनमा बन्ने क्रममा नजान पनि सक्छन्। तर आज एउटा सुरुवात भएको छ, मैले यो जानकारी गरेँ। अर्को एउटा चाहिँ जुन भर्खरै नेपाल सरकारले इन्भेस्टमेन्ट समिट सिद्धाएको छ, गैर आवासीय नेपालीलाई एकदम महत्त्वका साथ हेरेर पनि यो के अरे समिट भएको छ। यो यद्यपि अर्थमन्त्रीज्यू बेलायतमा जाँदा नि हाम्रो एकदम भालाकुसारी पनि भएको थियो र भर्खरै गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकारबीच एउटा एमओईमा हस्ताक्षर पनि भएको छ, तपाईँहरूले देख्नु पनि भएको छ। त्यो पनि के हो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्ला र त्यसको बारेमा म थोरै जानकारी गराउन चाहन्छु। यो पनि पहिलो चरणमा हामीले विभिन्न प्रयासहरू गरेर धेरै यो पहिलो जेनेरेसनको डायस्पोरा सबै एफडिआई गर्न सक्ने छैन, सबैलाई रिपार्टिसन गर्न सक्ने सिचुएसनमा हामी पुगेका छैनौँ। हामी 1-2 लाख डलर अथवा युरो केही गर्न सकौँला, मिलियन मिलियन गर्न सक्ने अवस्थामा हाम्रो यो पहिलो जेनेरेसन छैन। त्यसले गर्दाखेरि कलेक्टिभ रूपमा केही गर्न सक्ने 1 करोड 2 करोड अथवा 1 लाख 2 लाख 3 लाख गरेर गर्न सक्ने अवस्थामा यो डायस्पोरा छ र केही व्यक्तिहरूभन्दा बाहेक सबै डायस्पोराले ठुलो ठुलो रकम एफडिआई गर्न सक्ने अवस्था छैन र रिपार्टेसन गर्ने त व्यवस्थै छैन नेपालबाट। त्यसले गर्दाखेरि यो कम्पनी कस्तो हुन्छ भने अहिले उद्योगले दर्ता गरेको नेपाल सरकारको 5% र अरू डायस्पोराको अरू रकम र त्यसमा भाइबल प्रोजेक्टहरू हामीले खोजेर त्यसपछि एउटा नेपाल सरकारको पनि स्वामित्व रह्यो भने ट्रस्ट हुन्छ र त्यो कम्पनी सुरुमै आइपिओमा जान मिल्ने भनेको पब्लिक कम्पनी, जुन कम्पनीको पारदर्शिता हुन्छ, जुन कम्पनीको एकदमै अब अहिले प्राइभेट रूपमा चलाएको कम्पनीहरू कसैले आफ्नो तरिकाले बिलसिल मिलाउने कुराहरू हुनसक्छ भने यो कम्पनी अलि पारदर्शी रूपमा अगाडि जाने गरी यो कम्पनीको रजिस्टर गर्न अहिले प्रयास गरिएको छ। यद्यपि भर्खरै मात्र एमओईमा साइन भएको हुनाले यसको कार्यान्वयन गर्न, यसको बोर्ड फङ्सन गर्न र यसको अब रकमहरू कलेक्ट गर्ने, प्रोजेक्टहरू फाइन्ड आउट गर्ने यी विषयहरू अब बिस्तारै छलफल गर्दै र कार्य गर्दै अगाडि जानुपर्छ। र यो अहिले इन्भेस्टमेन्ट समिटसँग गैर आवासीय नेपाली सङ्घले गरेको एउटा एमओईको महत्त्वपूर्ण पाटो पनि म यहाँहरूलाई जानकारी गर्न चाहेँ। र अब म नागरिकतामा प्रवेश गर्दै गर्दाखेरि अघि हाम्रो उपाध्यक्षज्यूले कन्फ्युजिङको कुरा पनि ल्याउनु भयो, पक्कै पनि हो। म तपाईँलाई एउटा कन्फ्युजिङ पनि भन्छु। हामी एकदम क्लियर केमा हुनुपर्छ भने अब हामी नागरिकता निरन्तरता जुन यहाँ छ अथवा गैर आवासीय के अरे यो ड्युल सिटिजन अथवा एकचोटिको नेपाली सधैँको नेपाली भन्ने ठाउँभन्दा अलिकति पर गएका छौँ। भनेको मतलब हामीलाई संविधानले गैर आवासीय नेपाली नागरिकता सामाजिक आर्थिक सांस्कृतिक अधिकार सहितको, त्यसमा राजनीतिक अधिकार हुँदैन। एकदम म क्लियरली स्पष्टसँग भन्न चाहन्छु, त्यो नागरिकता संविधानले व्यवस्था गरेको छ। पक्कै पनि त्यो नागरिकता लिइसकेपछि हाम्रो पहिलाको भएको नागरिकता हामीले छोड्नुपर्छ, किनभने हामीले एउटै देशको दुईटा नागरिकता हुन सक्दैनौँ पर्छ। तर फेरि पनि यहाँ कन्फ्युज नहुनुहोस्, यहाँ फेरि के होला भने गैर आवासीय नेपाली पदाधिकारीहरू त आफ्नो सबै छोडेछन् भन्ने पनि कुरा आउँछ यहाँनिर। हाम्रो त माग छोडेको होइन, हाम्रो माग दोहोरै नागरिकताको हो, हाम्रो माग नागरिकता निरन्तरताको नै हो। तर नेपाल सरकारले अथवा कानुन बनाउँदै गर्दाखेरि, संविधान बनाउँदै गर्दाखेरि दिएका उपलब्धिहरूलाई स्वागत गर्दै हाम्रा कुराहरू राख्न छोड्नु हुँदैन। हाम्रो माग भनेको अहिले पनि गैर आवासीय नेपाली नागरिकता मात्रै होइन, दोहोरो नागरिकता र नागरिकता निरन्तरता नै हो, त्यसले अझ सहजीकरण हुन्छ। तर अब हामीलाई दिइयो गैर आवासीय नेपाली नागरिकता भनेर संविधानले व्यवस्था गरेको छ। अब त्यो नागरिकता कस्तो भने हामीले त्यसमा पनि संशोधनको लागि र गृहले गरेको ड्राफ्टको लागि हामीले केही प्रस्तावहरू पनि राखेका थियौँ। यो कन्फ्युजनको कुरामा म ठ्याक्क जान चाहेँ। केही समय अगाडि राज्य व्यवस्थापन समितिले जो जो सांसदहरूले त्यो नागरिकता गैर आवासीय नेपाली नागरिकताको विषयमा संशोधनको प्रस्ताव राख्नुभएको थियो, उहाँहरूलाई बोलाएर छलफल गर्नुभयो। छलफल गर्दै गर्दा कसै कसैले त्यो छलफल गरेको कुरालाई नै लिएर लौ गैर आवासीय नेपालीले नागरिकता पाउने भयो भनेर फेसबुकमा राख्नुभयो, बधाई सधाई पनि अलिअलि आए। अनि केही समयपछि अलिक ढिला ढिला मैले यो संसदको निर्णय पूर्ण उपयुक्त होला भनेर पनि मैले भनेको थिएँ। त्यो कुरा अब धेरै डिपली जान चाहन्न, त्यसले गर्दाखेरि कन्फ्युज भएको। अहिले पनि गैर आवासीय नेपाली नागरिकताको ठ्याक्कै कस्तो कानुन बन्ने भन्ने विषयमा छलफल भइरहेछ।
र योभन्दा पहिलाको अधिवेशनमा पनि छलफल भएको थियो, यो अधिवेशनमा पनि छलफल भयो र अस्ति अधिवेशन सिद्धिसकेको छ र अर्को बर्खे अधिवेशनमा मात्रै टुङ्गो लाग्छ कि भन्ने हामीले आश गरेका छौँ। यसमा केही कुराहरू गृहले कस्तो अप्ठ्यारो ड्राफ्ट गरेको छ भने म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। जस्तै 3 पुस्ताले मात्रै त्यो गैर आवासीय नेपाली नागरिकता पाउने भन्ने कुरा छ। हामी 3 पुस्ताको लागि मात्रै लडेका होइन, हामीले पुस्तौँ पुस्तालाई पाओस् भन्ने हाम्रो भनाइ हो। त्यसपछि मात्रै गृह मन्त्रालयबाट लिनु पर्यो नि, किन त्यो नागरिकता नेपालको नागरिकता लिन खोज्ने अनि आफ्नो के अरे नेपालमा नआउने अनि यो गृह मन्त्रालयमा आएर लिँदा के फरक पर्छ त नि भनेर गृह मन्त्रालयबाट मात्रै लिने भनेर पनि भनिएको छ। र हामीले त्यसलाई पनि के भनेका छौँ भने हामी अहिले पासपोर्ट अप्लाई गर्दा पनि हाम्रा नियोगहरू कूटनीतिक नियोगहरूबाट गरिरहेछौँ नि, हाम्रा दूतावासहरूबाट गरिरहेछौँ, कमसेकम गृह मन्त्रालयले नै नागरिकता दिने भयो भने अहिलेको यत्रो ग्लोबलाइजेसनको जमानामा अप्लाई गर्नु त पाउनु पर्यो, कमसेकम हाम्रा दूतावासबाट अप्लाई गर्ने व्यवस्थासम्म मिलाइदिनुहोस् भनेर हामी रिक्वेस्ट गरिरहेका छौँ। यो एउटा दोस्रो विषय भयो। तेस्रो विषय पछिल्लो चरणमा छलफल केमा पनि आएछ भने भाषा बोल्नुपर्ने। जस्तै तपाईँ हामी त नेपालीमा यत्रो कार्यक्रम गरेका छौँ, बोलेका छौँ, हामीले अब हामीलाई दिनराति नेपालको माया छ, तर हाम्रो बालबच्चाहरूले नेपाली बोल्न नसक्ने पनि अवस्था हुनसक्छ। त्यसले गर्दा भाषा बोल्नुपर्ने भन्ने पनि एउटा छ, त्यसलाई पनि हामी संशोधन गरिदिनुहोस्। अब अहिले यत्रो के अरे ग्लोबलाइज चाहिन्छ, सुने छैन र? यत्रो अहिलेको सिचुएसनमा हामीले यो भाषालाई राख्नु हुँदैन। यद्यपि राख्नुहुन्छ भने पनि एकदम इन्टरनल छलफलमा राख्नुहुन्छ भने पनि कमसेकम तपाईँको नाम के हो अथवा तिम्रो नाम के हो भनेर नामसम्म भन्न सकोस्। त्योभन्दा डिटेल जान थाल्यो भने त त्यो हाम्रो बालबच्चाहरूले त्यो नागरिकता नै पाउँदैनन्। त्यसले गर्दाखेरि यी विषयहरू अलिक जटिलता बनाउने प्रयास भएको छ र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई सहरीकरण गर्नको लागि प्रयास गरिरहेका छौँ। र तपाईँहरूको पनि म यसमा तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट, यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो ठाउँबाट प्रयास गर्नुहुन म अनुरोध गर्छु। र पछिल्लो चरणमा के छलफलमा आएछ भने एकदमै यो अलि तरङ्ग मचिएको र सबैलाई डर लागेको र एकदम एनआरएनमा लामो समयदेखि काम गरेका साथीहरूले पनि फोन गरेर एकदम चिन्ता व्यक्त गरेको यो एउटा अनलाइन खबरले हो क्यारे मेरो विचारमा, दोहोरो नागरिकता चलाउन नपाउने, राख्यो भने के कारबाही भनेर आएछ। अनि त्यति बेला चाहिँ धेरै तरङ्ग भयो, धेरै साथीहरूले ओ ल छिटो छिटो बेचेर ल्याउनु पर्यो सम्पत्ति पनि भन्नुभयो। यो के विषयमा छलफल भएको भने जस्तै कसैले गैर आवासीय नेपाली नागरिकता लिएर पनि नेपाली नागरिकता चलायो भने उसलाई के कारबाही गर्ने भन्ने विषयमा छलफल भएको हो। र हामीले गैर आवासीय नेपाली नागरिकता लिइसकेपछि फेरि नेपाली नागरिकता चलाउनु हुँदैन साथी हो। अब यो हामीले बुझ्नुपर्छ, दुईवटा नागरिकता चलाउन थाल्यो भने त्यो त राम्रो हुँदैन, तर पनि टाइम फ्रेम दिनुपर्छ, समय दिनुपर्छ। किनभने म अस्ति त्यही इमिग्रेसनमा जाँदाखेरि मैले के भेटेँ भने एकजना 83 वर्षको बजै हुनुहुन्थ्यो, उहाँको 2 वर्षदेखि भिसा सिद्धिएको रहेछ, उहाँ बेलायतको ब्रिटिस पासपोर्ट हुनुहुँदो रहेछ, 2 वर्षदेखि भिसा सिद्धिएछ। अब भिसा सिद्धिएका विदेशीहरूलाई एकदम कारवाही गर्ने, कति पैसा लिने त्यस्तो चलन रहेछ, उहाँहरू डिस्काउन्टको लागि मागेर बसिराख्नु भएको रहेछ। भोलि फर इक्जाम्पल एउटा त्यस्तै 83 वर्ष अथवा 85 वर्षको बजै, जो बजैले नेपाली नागरिकता नि हुन्छ, उहाँसँग गैर आवासीय नेपाली नागरिकता नि हुन्छ, उहाँलाई थाहा हुँदैन कुन नागरिकता दिएँ भन्ने कुरा, त्यो कसैले गरिदिने मान्छेले पनि उसँग गैर आवासीय नेपाली नागरिकता छ भने थाहा नपाउन सक्छ। त्यति बेला गएर नेपाली नागरिकता केही कारोबार गरिदियो भने अनि त्यो 85 वर्ष बजैलाई लगेर हामी जेल हाल्ने त त्यो त अन्याय हुन्छ नि। त्यसले गर्दाखेरि यी नियमहरू अलिक फ्लेक्सिबल हुनुपर्छ। जस्तै म एउटा उदाहरण दिन चाहन्छु, अहिले जो जसले गैर आवासीय नेपालीहरूले कार्ड लिएको छ एनआरएन कार्ड, अहिले त्यो कार्ड लिँदाखेरि कसैले पासपोर्ट पनि बुझाउनु परेको छैन, नागरिकता बुझाउनु पनि परेको छैन, अलिकति फ्लेक्सिबल भएको छ नि। त्यसरी गयो भने बिस्तारै बिस्तारै कसलाई डुप्लिकेट काम गर्न रहर हुन्छ र। त्यसले गर्दा यी विषयमा हामीले एकदमै इन्टरनल्ली अस्ति पनि हाम्रो एउटा मिटिङमा, केन्द्रीय कमिटीकै मिटिङमा यो सरकारवाला विशेष गरी हाम्रो अहिलेको सरकारसँग नजिक रहेर काम गर्ने र हामीसँग पनि नजिक रहेर काम गर्ने केही नेताज्यूहरूसँग पनि पछिल्लो चरणमा पनि यो इन्टरनल्ली छलफल गरेर आएका छौँ। र यी कुराहरू कस्तो भने नेपालमा काम गर्दै जाँदाखेरि म त यो नागरिकताको विषयमा अत्यन्तै धेरै छलफलमा भाग लिएको, अत्यन्तै धेरै यो लबिङ गरेको कारणले कहिलेकाहीँ फेडअप पनि भएर आउँछ हेर्नुहोस्, किनभने यो लुट्न नै मागे जस्तो हो कि वास्तवमा भन्ने हो भने त अहिले नेपालले एउटा आर्थिक कूटनीतिक पोलिसी बनाउने हो भने कति धेरै घर जग्गा जमिनहरू बेचेर बाहिर गएको छ। लिगल रूपमा हामी नेपालबाट पैसा ट्रान्सफर गर्न मिल्दैन, समहाउ कतै कतै मिलाएर अब तपाईँको यति धेरै पैसाहरू बाहिर गएको छ, विशेष गरी अझ गोर्खाहरूको कुरा हेर्नु हो भने त यति धेरै पैसाहरू बाहिर गएको छ। त्यो कुराहरूलाई मनन गरिदिएर अलिकति यो आर्थिक कूटनीतिक भित्र पनि हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर भनिदिए हुन्थ्यो भनेर पनि हामीले बेला बेलामा प्रयास गरेका छौँ। अस्ति एउटा परराष्ट्रले आयोजना गरेको यो आर्थिक कूटनीतिक छलफल थियो एउटा, त्यसमा गभर्नर पनि हुनुहुन्थ्यो, त्यसमा मैले गैर आवासीय नेपाली सङ्घको तर्फबाट मैले भाग लिएको थिएँ। मैले उहाँहरूलाई स्पष्ट रूपमा सिधै यही भाषामा भने, तपाईँहरूको लगानी सम्मेलनबाट यो आर्थिक कूटनीतिक जुन छलफल भइरहेछ, यो कूटनैतिक रूपमा आफ्नो सम्पत्ति बेचेर बाहिर नजाने वातावरण तयार गरिदिनुहोस् कि यो मानेमा कि तपाईँहरूले भनिदिनुहोस् तपाईँहरूको सम्पत्ति केही पनि हुँदैन, तपाईँहरू हतार नगर्नुहोस्, तपाईँहरूको नागरिकता सम्पत्ति सेफ छ भनेर तपाईँहरू बोलिदिनु भएन भने तमाम गैर आवासीय नेपाली साथीहरू डराउनु भएको छ र सम्पत्ति बेच्ने क्रममा हुनुहुन्छ भनेर मैले स्पष्ट कुरा राखेको थिएँ। त्यति बेला चाहिँ अहिले यो लगानी सम्मेलनमा तपाईँहरूले देख्न पनि सक्नुहुन्छ न्युजमा कुनै कुनै मन्त्रीज्यूहरूले बोल्नु पनि भएको छ र सम्पत्ति केही हुँदैन। फेरि पनि म पनि ग्यारेन्टी गर्न चाहन्छु, यो गैर आवासीय नेपाली नागरिकताको व्यवस्था भइसकेपछि भएको पैतृक सम्पत्ति पनि त्यहाँ ट्रान्सफर हुन्छ र हाम्रो पुरानो सम्पत्ति पनि त्यहाँ ट्रान्सफर हुन्छ। तर यति मात्रै हो, यो कानुन बन्ने क्रममा ढिला भएको छ, हामीलाई छिटो चाहिएको थियो, एकदम ढिला भएको छ, हामी धैर्य गर्नुपर्ने अवस्था छ र हामी यसलाई घचघचाउन छोडिरहेका छैनौँ। र अहिले पनि भर्खरै पनि यो हाम्रो केन्द्रीय कमिटीका धेरै पदाधिकारीहरू त्यहाँ भएको हुनाले हामीले एउटा छलफलबाट पनि के भनेका छौँ भने कमसेकम यो जुन डर छ, त्रास छ सबैलाई, त्यो डर र त्रास नेपाल सरकारले नै ग्यारेन्टी गरेर बोलिदिएन भने हामीलाई यी धेरै कुराहरूले चाहिँ थेग्नै गाह्रो भएको अवस्था पनि राम्रोसँग जानकारी गराएको हुनाले मलाई यति कुरा विश्वास छ र तपाईँहरूलाई पनि विश्वास दिलाउन चाहन्छु, संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकता पक्कै हुन्छ। त्यो नागरिकताले हामीले सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारको भोग गर्न पाउँछौँ र त्यो अब 2 पुस्ता 3 पुस्तासम्म कति हुन्छ, त्यो 3 पुस्ताभन्दा पछाडिको यो अधिवेशनले कसरी पारित गर्छ त्यो कुरा हेर्न बाँकी छ। त्यसमा लबिङ गर्न तपाईँहरूलाई म अनुरोध गर्छु। भाषा कुराहरू चाहिँ यस्तो अप्ठ्यारो नगरिदिनु हुन हामी सबैले अनुरोध गरौँ, म तपाईँहरूलाई अनुरोध गर्छु। त्यस्तै यो गृह मन्त्रालयमा मात्रै गएर लिनु पऱ्यो भने हामीलाई एकदम भोलि एकजना बच्चा लिएर हामी गैर आवासीय नेपाली नागरिकता लिन काठमाडौँ जाउँला, केही नमिल्ला फेरि फर्केर आउनु पर्ला, कत्रो टिकट, समय सबै कुरा बर्बाद हुन्छ। त्यसैले हाम्रा दूतावासहरूबाट अप्लाई गर्नसम्म पाउने कुरामा तपाईँहरूले पनि लबिङ गरिदिनुहोस्, हामी त गरिरहेछौँ, त्यसमा पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी तपाईँहरू कन्फ्युजिङ नभइकन अब हामीले लिने भनेको एउटा छुट्टै नागरिकता हो, जुन नागरिकतालाई गैर आवासीय नेपाली नागरिकता भनेर संविधानले तोकेको छ र हामीले पुरानो नागरिकता छोड्नुपर्ने हुन्छ जब त्यो नागरिकता लिइसकेपछि। र अहिलेको जुन कार्ड छ त्यो कार्डलाई पनि हामी बिस्तारै कार्ड लिइसकेपछि जति साथीहरूले कार्ड लिनुभएको छ त्यो नागरिकतामा हामी नागरिकता लिनुपर्ने अवस्था हुन्छ। र अहिलेसम्मको सिचुएसनमा मैले एकदम क्लियरली तपाईँहरूलाई भने, यसमा पनि तपाईँहरूमा केही कन्फ्युजिङ आयो भने म तपाईँहरूलाई फेरि पनि मेरो आफ्नो कुराहरू राख्नेछु। र विशेष गरी पोर्चुगलमा अहिले युरोपको हिसाबमा बेलायत पछिको दोस्रो ठुलो समुदाय तपाईँहरूमा छ र तपाईँहरू जो अभियन्ताहरू हुनुहुन्छ, जो सामाजिक कार्य गर्नुभएको छ, गैर आवासीय नेपाली सङ्घ मात्रै होइन अरू सङ्घ संस्थाहरूले पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ नयाँ आगन्तुकहरूलाई देखि लिएर धेरै समस्या हुन्छन्। म 2011-13 म 7देखि एनआरएन युकेमा थिएँ, सदस्य, उपाध्यक्ष, अध्यक्ष हुँदै गर्दा रातभरि निद लाग्ने थिएन। कहिले थेम्स रिभरबाट मैले लास पनि उठाएको छु, कहिले तपाईँको साइकलमा लडेका के अरे बिरामी एकदम विच्छेद भएका विद्यार्थीहरूलाई उठाएको छु। एकदम पीडाको जुन त्यस्ता म मेरो कार्यकालमा 62वटा च्यारिटीका मानवीय कामहरू भएका थिए। एकदम दर्दनाक त्यति बेला सबैको एकदम कामको कुराले, हर कुराले, डिप्रेसनका कुराले सोसाइटीमा धेरै समस्याहरू आइपरेको थियो। अहिले त्यो बिस्तारै कम हुँदै गएको छ बेलायतमा, तर मलाई लाग्छ अहिले सबभन्दा सबै ठाउँबाट चाहिँ थुप्रिने र आउने ठाउँ अहिले पोर्चुगल भएको छ। यहाँ तमाम समस्याहरू छन्, तैपनि तपाईँहरू सबै अभियन्ताहरूले जुन तरिकाले सरसहयोग गरेर यो नेपाली डायस्पोरालाई अथवा नव आगन्तुकहरूलाई सहयोग गर्नुभएको छ, यसको लागि पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अब यो दूतावासको कुरा पनि आउँछ। दूतावासको कुरामा हामीले अहिले अस्ति म हङकङमा इभन यता एसियाको सम्मेलनमा गएको थिएँ। डिक्लेरेसन गर्ने बेलामा चाहिँ सरस्वती हेरेँ, सरस्वती हेर्दै गर्दाखेरि चाहिँ के अरे यो दूतावासको कुरा छुट्या रहेछ। त्यहाँ पनि मैले पोर्चुगलमा चाहिँ एम्बेसी के अरे व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ डिक्लेरेसन गरिदिनु भनेर अनुरोध गरेँ। मेरो आफ्नो ठाउँबाट पहल गरिरहेको छु। म युरोप संयोजक हुँदा पनि पहल गरेकै थिएँ र फलस्वरूप स्पेनमा भएको छ। त्यसमा अलिकति के कन्फ्युजिङ भएको छ भने नेपाल सरकारले त्यति बेला स्पेनको म्याड्रिडमा राख्यो भने पोर्चुगललाई पनि अलिक सजिलो हुन्छ भन्ने नै हिसाब किताबले त्यहाँ एम्बेसीको व्यवस्था गरेको थियो। तर यो पोर्चुगल र स्पेनको आफ्नै दुईवटा कन्ट्रीको कन्फ्लिक्टको कारणले यो इन्टरनल प्रब्लम रहेछ उहाँहरूको, त्यो कारणले त्यहाँको एम्बेसीले यहाँ सर्भ गर्न नसक्ने त्यस्तो अब कुटनीतिक कुनै किसिमको त्यो नियम होला, त्यो मलाई पनि ठ्याक्कै थाहा भएन। यो इन्टरनल प्रब्लमले गर्दाखेरि म्याड्रिडले चाहिँ यहाँ सर्भिस गर्न नपाउने रहेछ। त्यो कुरा पनि पछिल्लो चरणमा परराष्ट्रको केही सचिवज्यू लगायत केही साथीहरूले पनि यो अलिकति अप्ठ्यारो भएको छ भनेर भन्नुभएको थियो। फेरि पनि अहिले ठुलो सङ्ख्यामा रहेको पोर्चुगलमा डेफिनेटली हामीले दूतावासको व्यवस्था गर्नुपर्छ र यहाँ जति हाम्रो डायस्पोरा बढ्दै गएको छ, यो डायस्पोराले फेरि नेपालसँग केही गर्न पनि प्रयास गर्नुपर्छ। दुई देश बिचको कूटनीतिक सम्बन्धलाई पनि अलिकति बढाएर लिएर जान सक्यो, लगानीका कुराहरू बढ्दै गयो, विदेशीहरूले बढी नेपालमा लगानीहरू अथवा ट्रेडहरू बढ्यो भने पनि अरू एम्बेसी ल्याउनको लागि र लानको लागि अझ मद्दत पुग्छ। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गर्न चाहेँ। र फेरि पनि गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले अहिले विभिन्न कार्यहरू मैले देखिरहेको छु। तपाईँहरूको यो फेस्टिभलका कुराहरू, फुटबलका कुराहरूदेखि लिएर कुनै पनि बाहिरबाट आउने एनआरएन साथीहरूसँगको छलफल अन्तर्क्रियादेखि लिएर तपाईँहरूले जुन गरिएका मानवीय कुराहरू, कतिपय मानवीय कुराहरूमा अहिले मैले भनिहालेँ, सबभन्दा धेरै समस्या अहिले युरोपमा पोर्चुगलमै छन्। यिनमा तपाईँहरूले जुन गर्नुभएको छ यो कामको सम्मान गर्नुपर्छ। र म भन्छु कसैले पनि सानो कुरा पनि समाजको लागि गर्यो अथवा थोरै पनि दियो भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ। हो, अलिअलि कुराहरू त आउने गर्छन्। अब यो इन्टायरली भोलिन्टियर संस्था हो, जहाँ कि पकेटबाट पैसा पनि हाल्ने हो, आफैले खर्च गर्ने हो र पनि समाजको लागि केही गर्छु भनेर कसैले आउँछ भने उसलाई हामीले सम्मान गर्नुपर्छ। चाहे उसले थोरै पनि समाजको लागि किन नगरोस्, त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ। र फेरि पनि समाजमा यो कुनै संस्थाको नाममा अथवा कुनै एउटा स्वार्थको नाममा संस्थालाई प्रयोग गरिन्छ भने त्यो एकदम राम्रो हुँदैन। त्यसको लागि चाहिँ हामीले सचेत गराउनु पनि पर्छ र कसैले पनि दुरुपयोग गर्ने प्रयास गर्यो भने हामी सजग पनि गराउनुपर्छ र दुरुपयोग गर्न दिनु हुँदैन भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु। र यति भनेर अहिले मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु र तपाईँहरूसँगको छलफलमा कति समय मिल्छ तपाईँहरूसँग नै रहनेछु। फेरि पनि गैर आवासीय नेपाली सङ्घ पोर्चुगललाई र तपाईँहरू सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हस्।
व्यवस्था गरेको छ। त्यो कुरा दाइले भनिसक्नु भएको छ कि नेपाली नागरिकता भनेको गैर आवासीय नेपाली नागरिकता नै लिने कुरा हो, त्यो कुरामा चाहिँ छ। तर यहाँ अहिले भ्रम चाहिँ के छ, बाहिर भ्रम चाहिँ के आइरहेको छ भने अस्ति पनि एकजना नेता आएर पोर्चुगलमा बडो ठुलै भाषण गरेर लिनुभयो कि नेकपाले अहिले यस्तो खालको कानुन ल्याउँदैछ भन्दा हुन्छ। यो जुन ढङ्गको भ्रम बाहिर आइरहेको छ, यसमा प्रश्न पार्नु जरुरी छ। वास्तविकता के हो भन्ने कुरा बुझ्न जरुरी छ। हिजोको संविधानमा के व्यवस्था थियो, हिजोको नागरिकता ऐनमा के व्यवस्था थियो र अहिले हामीले मागिरहेको नागरिकता निरन्तरताको कुरा एउटा विषय हो। तर अहिले नेपाल सरकारले अथवा त्यो राज्य व्यवस्था समितिमा छलफल भएको कुरा के हो, मैले हिजो मात्रै त्यहाँ प्रतिनिधित्व गर्ने सांसदसँग कुरा गरेको थिएँ, कृष्ण भक्त पोखरेलसँग। वास्तविकता के हो त भनेर कुराकानी गर्दा अहिले छलफल भइरहेको विषय दोहोरो नागरिकता हामीले प्रयोग गर्यौँ भने कारबाही के हुने भन्ने विषय। हामीले एउटा कुरा गैर आवासीय नेपाली सङ्घको केन्द्रीय समितिलाई पनि पहिला सरकारको तर्फबाट जुन ढङ्गको छलफलका निम्ति बोलायो र छलफलमा संविधानमा व्यवस्था गर्ने कुरा, संविधानमा गैर आवासीय नेपाली नागरिकता भए पनि अहिले हामीले चित्त बुझाउनु पर्छ भन्ने खालको एउटा सम्झौताको आधारमा नेपालका ठुला राजनीतिक पार्टीहरूसँग भएका सम्झौता हुन्, त्यही आधारमा गैर आवासीय नेपाली नागरिकता राख्ने भन्ने संविधान व्यवस्था हो। अहिले त्यसलाई भ्रम नसरौँ, भ्रम सर्न जरुरी छैन। अब हामीले जे कुरामा कुराकानी गरिसकेका छौँ, थप उपलब्धिका निम्ति हामी थप लडाइँ लड्नुपर्छ। मेरो पनि बुझाइ त्यही हो। र मलाई दाइसँग अब दाइले यो नेपाली गैर आवासीय नेपाली सङ्घको सदस्यताका बारेमा पनि थियो, या त्यसमा दाइ छुँदै छुनु भएन, दाइ प्रश्न पारिदिनु होला। र त्यस पछाडि अर्को कुरा भनेको हामीले पाउने नागरिकता अहिले जुन ढङ्गले सम्पत्तिको कुरा छ, यसमा चाहिँ यो साथीहरूले धेरै ढङ्गले भ्रम छरेपछि तपाईँलाई जस्तै फोन हामीहरूलाई पनि धेरै ठाउँबाट आए। मैले धेरै पटक त्यो कुराकानी गर्न केही सांसदहरूसँग आफैले व्यक्तिगत रूपमा सम्पर्क पनि गरेँ र हामीले त्यो सम्पत्तिका बारेमा कोही कसैले दुविधा नभए हुन्छ। नेपालमा अब बन्ने कानुनमा सम्पत्ति सहितको अधिकार, तर तपाईँहरूले प्रयोग गर्ने भनेको गैर आवासीय नेपाली नागरिकता नै हो, दुविधा नहोस्, नेपाली नागरिकता प्रयोग गर्न पाइने अवस्था छैन। अहिलेको संविधानले अहिलेको कानुन चाहिँ बन्दैछ, त्यो कानुन बन्ने अवस्थामा छ, राज्य व्यवस्था समितिमा छलफल भइरहेछ। त्यसले विधेयकमा हामीले पनि नेताहरूसँग कुराकानी गरेका छौँ, कम्तीमा थोरै यसलाई चाहिँ अलि फरक ढङ्गले सोचियोस्, केही यसका बारेमा थप अझ सोच्न जरुरी छ भनेर सङ्गठनको तर्फबाट विश्वभरि रहेका प्रवासी नेपाली एकता मञ्चका संयोजकहरूको हामी ग्रुप छलफल गरिरहेका छौँ। हामी पनि नेताहरूलाई दबाब दिइरहेका छौँ। त्यसतर्फ पनि म यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
साथीको क्वेसन है। अब यो कसलाई चाहिने कसलाई नचाहिने भन्ने कुरा चाहिँ हामी विदेश आएर विदेशी पासपोर्ट लियौँ भने सबै एउटै हो। म बेलायतमा यसरी मुड्की ठडाएरै भन्छु, मेरो आगमन र गोर्खाहरूको आगमन फरक हो। पक्कै पनि गोर्खा त्रिपक्षीय सम्झौताबाट आएका हुन् भने कुलाचार्य म स्वेच्छाले आएको हुँ। मैले बेलायतका धेरै फोरमहरूमा भन्ने गरेको छु र गोर्खाहरू एकदम खुसी पनि हुनुहुन्छ, सही कुरा राखिदियो भनेर। म गोर्खाको कुराहरूलाई कहिल्यै छोड्न पनि छोड्दैन। अब जब ब्रिटिस पासपोर्ट लिइसकेँ भने म र गोर्खामा फरक हुँदैन, किनभने नेपाल सरकारले पनि सम्झौता गर्ने बेलामा बाहिरको के अरे पासपोर्ट लिनु भनेर सम्झौता चाहिँ गरेको छैन। अब कुरा चाहिँ के हो भने यो कसलाई चाहियो कसलाई चाहिएन भन्ने कुरातिर हामी जान उपयुक्त नहोला। हामी सबैले साझा रूपमा जानुपर्छ। अब करोडपति र लखपतिको कुरा गऱ्यो भने गाउँ खोज्दै खोज्दै फर्केर गयो भने सबभन्दा त्यो लखपति करोडपतिको त कुरै नगर, हजारपति पनि नपर्ने मै पर्छु होला। खोज्दै जाऊ, विनोद भाइ यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ, हामी गाउँको एउटा डाँडाको मान्छे हो। त्यसले गर्दा यो हेर्नुहोस् होला, मैले अघि नै एउटा प्रसङ्गमा भने पनि संस्थाको दुरुपयोग गर्ने गरी कसैले प्रयास गरेको छ भने त्यो राम्रो हुँदैन। र यदि संस्थालाई युज गरेर कसैले पनि कुनै पनि किसिमले प्रयोग गर्छ भने त्यो राम्रो होइन। तर कुरा के हो भने हामीले प्रयास गरेको कुरा त्यो प्रयास चाहिँ सबैलाई बराबरी हो भन्ने रूपमा लिनुपर्छ। र एकदम राम्रो कुरा उठाउनु भयो, त्यो $500 अलिकति महँगो भयो भन्ने कुरा एकदमै जेन्युन कुरा छ। यो अध्यागमनको डिजी साहबलाई पनि हामीले यो कुरा राख्दाखेरि उहाँले एकदम सहज र स्वीकार्नु भएको छ। अब चेन्ज गर्दा घटाइदिनुहोस् न भनेर। अब के नेपालमा काम गर्ने यस्तो हो भने हामी सबैले प्रयास गरेका थियौँ। त्यसले गर्दाखेरि सम्भवतः गैर आवासीय नेपाली नागरिकता बन्दाखेरि यस्तो खर्चिलो हुँदैन होला र त्यो पनि तपाईँ हामीले अहिले पनि प्रयास गर्नुपर्नेछ। र मैले ठ्याक्कै अहिले हुँदैन भनेर बोल्दैमा हुने होइन, जबसम्म तपाईँहरूले प्रयास गर्नुहुन्न हुँदैन। त्यसले गर्दाखेरि हामीले त्यसलाई प्रयास गरौँ। अब यो एनआरएन डेस्कको कुरा मैले गरेँ, यो सुरुवात हो। फेरि पनि भर्खरै एउटा बिउ राख्न प्रयास भएको छ, त्यसमा तमाम कानुनहरू बनाउनु पर्ने अवस्था छ, तमाम रेगुलेसनहरू कसरी बनाउनु पर्ने कुरा छन्। मैले अघि नै भनिसकेँ, डिजी साहबले त्यसलाई चाहिँ अब हामी वेबसाइटमै राखिदिन्छौँ क्लियरली भनेर भन्नुभएको छ। एउटा सुरुवात भएको छ, यो सुरुवातलाई हामीले पोजिटिभ लियौँ। अब त्यसलाई कसरी व्यवस्था गर्ने भन्ने कुरामा तपाईँ हामीले लबिङ गर्नुपर्छ। फेरि पनि के हो भने नेपालमा तमाम कुराहरू सुरुवात भएको छन्, भर्जिन ल्यान्ड भनेर भन्छौँ हामी। त्यो कारणले गर्दा नि त्यो कानुनमा हामी व्यवस्था मिलाउँदै हाम्रा कुराहरू राख्दै अगाडि बढ्नुपर्ने अवस्था छ। र त्यो पनि सर्वसाधारणले युज गर्ने होस् कि करोडपति लखपतिले होइन, हजारपतिले धेरै युज गर्न पाउन् भन्ने मेरो अनुरोध हो। अब राजकुमारजीले मैले के अरे यहाँको नेसनालिटी लिन्छु तर विदेशी पासपोर्ट लिँदिनँ, त्यो एकदम सजिलो क्वेसन भयो। तपाईँ यदि विदेशी पासपोर्ट लिनु भएन भने तपाईँ नेपाली नागरिकता जस्ताको तस्तै राखेर अगाडि जान सक्नुहुन्छ। जबसम्म विदेशी पासपोर्ट लिनुहुन्न तपाईँको नेपाली पासपोर्टमै भिसा लाएर तपाईँ अगाडि जाँदै गर्दाखेरि तपाईँलाई कुनै असर पर्दैन। जति पनि तपाईँले चाहिँ के अरे नेपाली नागरिकता राख्न सक्नुहुन्छ।
जस्तो अब भिसा नेसनालिटी।
यसमा होइन, मैले बुझेअनुसार जब रेसिडेन्सी छ त्यस रेसिडेन्सी कार्ड हुँदाखेरि नेपाली पासपोर्ट हुन्छ। त्यो आधारमा नेपाली पासपोर्टमा आवत जावत गर्न सकिन्छ।
हेलो,
जब हामीले बिई लिइसकियो र यहाँको नागरिकता लिइसकेपछि हाम्रो पासपोर्टको अधिकार हुँदैन। त्यो पासपोर्ट लिएर जाँदाखेरि हाम्रो पासपोर्टमा भिसा लाग्दैन।
हस्, म अहिले तपाईँहरू समक्ष नै आउँछु। हस् हस्, पहिला उहाँको जवाफ।
मैले बुझेको है, अब मलाई लागेको यहाँको फेरि दुईवटा, एउटा कार्ड रेसिडेन्सी कार्ड अनि त्यसपछि फेरि त्यसपछिको पासपोर्ट हुनुहुन्छ विदेशी पासपोर्ट। अहिले समग्रमा यसरी बुझौँ, समग्रमा के बुझौँ भने विदेशी नागरिकता अथवा पासपोर्ट भनौँ न, विदेशी पासपोर्ट लिइसकेको कुरा गरिरहेको छु है। तपाईँ नेपाली पासपोर्टमै भिसा लाएर बस्नुभयो भने त्यसमा कुनै समस्या भएन।
नागरिकता लिए पनि
नागरिकता लिइसकेपछि त अर्को देशको नागरिकता भइयो नि,
तर अहिलेको एनएमएमको अधिकांश मान्छेहरू चाहिँ नागरिकता लिने, पासपोर्ट चाहिँ नेपाली युज गरेर आवत जावत गर्नु भएको छ भन्ने सुनिन्छ।
त्यो त पक्कै। सुन्नुहोस्, फेरि यो रियालिटी है, यो कतिपय मिडिया साथीहरूले नि यहाँ खिच्नु भएको छ, पक्कै पनि हो नि, दुईवटा पासपोर्टहरू युज गरेको पनि हामीले देखेका छौँ, पाएका छौँ। अहिले म आफैले बेलायतमा पब्लिकली पनि भने, जब यो एमआरपी सुरु भयो, पहिला पहिला एमआरपी थिएन, त्यति बेला हाम्रो बेलायतमा पनि ब्रिटिस पासपोर्ट पनि लिएर जाने, नेपाली पासपोर्ट पनि युज गर्ने हुन्थ्यो। जब एमआरपी लिइसकेपछि के भयो भने इमिग्रेसनमा त्यसको रेकर्ड हुन थाल्यो र इन्क्वायरीहरू आउन थाले। त्यसले गर्दाखेरि मैले त्यो कानुनले दिएभन्दा बाहिरको काम नगर्नुहोस् भनेर मैले पब्लिकली अस्ति भर्खरै मात्रै पनि बेलायतमा बोलेको थिएँ। त्यसले गर्दाखेरि यो हामी अब यसमा के जाउँ भने विदेशी नागरिकता अथवा पासपोर्ट लिइसकेपछि नेपाली नागरिकता युज गर्नु हुँदैन, तर लिनु भएको छैन भने मजाले युज गर्न पाउनुहुन्छ। अब यसलाई छोटाएँ होइन। अब गोविन्दजीले एकदम राम्रो कुरा उठाउनु भयो। म यहाँ एकदम अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूको यो सबभन्दा ठुलो कुरो भनेको के हो भने राजनीतिक पहल नै यो हाम्रो सबै हतियार हो। म युके अध्यक्ष हुँदाखेरि मैले तिनवटा पार्टीका साथीहरूलाई, अध्यक्षज्यूहरूलाई निर्णय गरेर दिनुहोस् भनेर मैले निर्णय लगेर सबै पार्टीका साथीहरू र सबै सांसदहरूलाई बुझाएको पनि थिएँ। यो सबभन्दा के हो भने चिनेको राम्रो नेतासँग चिनेको कोही छ भने यो त एकदम गाह्रो हुन्छ हजुर, यो त बनाइदिनै पर्यो। जस्तै कृष्ण भक्तजी मेरो घरमै आउनु भएको छ, उहाँसँग उहाँले नै हो संशोधन प्रस्ताव राखे, एकदम राइट कुरा गर्नुभयो। अब म यो अलिकति तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हाम्रो एउटा कोअर्डिनेसन टिम छ काठमाडौँमा, यो नागरिकताकै विषयमा कति दौड्या दौडी गर्ने हामीले एउटा टिम राखेका छौँ। त्यो टिमको नामै नभनौँ, उहाँहरूले त्यो राज्य व्यवस्थापन समितिमा छलफल गर्ने बेलामा के के छलफलहरू भएको छ, के के ड्राफ्टहरू भएको छ, के कुरा भएको छ, ती सबै कुराहरू जानकारी गरेर हामीलाई लिएर आउनुहुन्छ। जस्तै कृष्ण भक्तजी हुनुभयो, अर्को हाम्रो बागलुङको सांसद के अरे पाठकजी हुनुभयो, अनि गगन थापाजी हुनुभयो, उहाँहरूले संशोधन प्रस्ताव चाहिँ राख्नु भएको थियो। तर संशोधन प्रस्तावमा उहाँहरूले कन्भिन्स गर्न नसकेको पछिल्लो अवस्थामा के भयो भने अब गृह मन्त्रालयबाट आइसकेपछि मन्त्रीज्यू सचिवज्यूले यो त कहाँ हुन्छ र भनेपछि अलिक डिफेन्स गर्न नसकेको हो कि भन्ने हामीले फिल गरेका छौँ, उहाँहरूसँग अनुरोध गरेका छौँ। तर एकदम भित्रदेखि, जस्तै कृष्ण भक्त कुरा गर्नुहुन्छ, उहाँहरूले भित्रैदेखि यो विषयमा लागेर काम गर्नुभएको छ। अब यो भ्रम भन्ने कुरा र नागरिकताको यो निरन्तरताको कुरा किन छोडियो, छोडिया छैन, अहिले पनि त्यही हो। गैर आवासीय नेपाली नागरिकता सरकारले दिएको स्वागत गर्दै हाम्रो माग भनेको एकचोटिको नेपाली सधैँको नेपाली होस् भन्ने नै हो। तर नेपाल सरकारले चरणबद्ध रूपमा छलफल गरेर गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरिदिएपछि हामीले त्यो संविधानमा बनेको गैर आवासीय नेपाली नागरिकतालाई सम्मान र स्वागत गरेका छौँ। तर हाम्रो माग भनेको एकचोटिको नेपाली सधैँको नेपाली र नागरिकता निरन्तरताको नै हो। फेरि पनि साथीहरूलाई भरम नहोस्, तर कुनै समय यस्तो दिन आउँछ नेपालले जसरी इन्डिया, चाइना, कोरिया, जापानले आफ्ना डायस्पोराका व्यक्तिहरूलाई फर्काएर लगेर देशको डेभलपमा यत्रो ठुलो फड्को मारेको छ, त्यो परिस्थितिको सिर्जना भोलि नेपालमा पनि हुनेछ। तपाईँ हामीलाई जे जे गरे नि गर तर फर्केर आयो भन्ने दिन पनि पक्कै आउला, त्यो आशा गरौँ। तर अहिले हामीले फेरि पनि गैर आवासीय नेपाली नागरिकतालाई स्वागत मात्रै गरेको हो, हामीले हाम्रो मागलाई छोडेको होइन। यो कुरा म स्पष्ट गर्न चाहेँ। र एउटा मैले छुट्याएको कुरा thank you सम्झाउनु पनि भयो, यो एमआइएस सिस्टमको कुरा म अहिले जोडिदिइहाल्छु। अब संस्थाले संस्थागत प्रोग्रेस गर्दै गएको छ। तपाईँहरूलाई म तिनवटा प्रोजेक्टको पनि अलिकति जानकारी गर्न चाहन्छु। तपाईँहरूले पैसा दिनुभएको छ, म जहिले पनि यो उत्तरदायी हुनुपर्छ र हामीले लिएको जिम्मेवारीप्रति एकदम वहन गर्नुपर्छ। यदि सकिँदैन भने सरी भनेर दुईवटा हात ठडाउनुपर्छ भन्ने मान्यता राख्छु। पहिलो कुरो त यो एमआइएस सिस्टममा हामीले निर्णय गरिसकेको छ, केन्द्रीय कमिटीले सकभर एउटै एमआइएस सिस्टमबाट ग्लोबल्ली जस्तै पोर्चुगलले छुट्टै एउटा वेबसाइट बनाउनु नपरोस्, युकेले अर्को वेबसाइट बनाउनु नपरोस्, एउटै वेबसाइटबाट एनआरएन चलाउनु पर्छ। र जुन मेम्बरसिप छ, मेम्बरसिप कलेक्ट गर्ने कुरा र मेम्बरसिप पनि त्यो एमआइएस भित्र जाने कुराहरूमा टेक्निकल समस्या छन्। म आफैले मिटिङमा अलिकति डिफ्रेन्ट मत पनि राखेको थिएँ। कतिपय साथीहरूले आफ्नो पासपोर्ट डिटेल, ब्याङ्कको डिटेल सबै दिन चाहनुहुन्न। भर्खरै मात्रै पनि कतै कतै त्यो गुगलमा भेटियो भनेर पनि मलाई रिपोर्ट आएको थियो। त्यसलाई कसरी सेक्योर गर्नुपर्छ, कसरी सेक्योर गर्न सकिन्छ भन्ने कुरामा यो टिमले विशेष ध्यान दियोस् भनेर मैले रिक्वेस्ट पनि गरेको छु। यद्यपि म आइटीको एक्सपर्ट नभएको हुनाले त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा मलाई जानकारी छैन, तर त्यो हुनुपर्छ भनेर माग राखिरहेछौँ हामीले। र हाम्रो एमआइएस सिस्टममा जानुपर्छ, तर सेक्योर तरिकाले जानुपर्छ। र कतिपय डाटाहरू कलेक्सन गर्दा डाटा प्रोटेक्सन एक्टले, रेगुलेसनले दिने मात्रै गर्नुपर्छ। विदेशमा हेर्नुहोस्, 35 जनाभन्दा बढी कसैको डाटा कलेक्सन गरिन्छ भने त्यो हाम्रो बेलायतको नियम यहाँ के छ, डाटा प्रोटेक्सन एक्टमा रजिस्टर भएको हुनुपर्छ र त्यसलाई पनि ख्याल गरौँ है साथी हो भनेर हामीले प्रस्ताव पनि गरेका थियौँ। तर जति मेम्बरसिप हामीले एउटा एकत्रित गर्ने, एउटा वेबसाइटबाट चलाउने, जुन एउटा सिस्टममा लिएर जाने कुरालाई हामीले सपोर्ट गर्नुपर्छ। र केन्द्रीय कमिटीले अहिले एमआइएस सिस्टमबाट नै सबै सदस्यहरू कलेक्ट गर्नको लागि अनुरोध गरेको हुनाले मैले केन्द्रीय कमिटीले गरेको निर्णयभन्दा बाहिर गएर अरू कुरा बोल्न सक्दिनँ। तपाईँहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु र एमआइएस सिस्टम मार्फतै तपाईँहरूले सबै सदस्यताहरू बनाइदिनु हुन म विशेष अनुरोध पनि गर्न चाहन्छु। र त्यसको लागि टेक्निकल टिमहरूले सपोर्ट गर्न तयारै थियो। भर्खरै मात्रै हाम्रो एकाउन्टेन्ट नेपालमा काठमाडौँमा एकाउन्टेन्टले र यो जुन हर्षित IT अफिसरले जागिर छोडेर अस्ट्रेलिया गएको भर्खरै हामीलाई थाहा भएको छ र उहाँहरू नहुँदै गर्दा पदपूर्ति भइरहेको छैन र त्यो पदपूर्ति भइसकेपछि त्यो टेक्निकल टिमले त्यो एमआइएस सिस्टममा हेल्प पनि गर्नेछ र अहिले पनि पार्ट टाइममा हर्षितले सहयोग गरिरहेको छ। र म तपाईँहरूलाई अलिकति थोरै त्यो तिनवटा प्रोजेक्टको बारेमा सरसर्ती म तपाईँहरूलाई भनिदिन्छु। पहिलो कुरो त म आफैले कोअर्डिनेसन गरेको त शङ्खमूल पार्क काठमाडौँमा गयो भने एकचोटि भिजिट गरिदिनु होला, रमाइलो भएको छ। म अस्ति शनिबार बिहान पनि त्यहाँ थिएँ, एकदम हब्स भइरहेको छ। 8-10 वटा फिलिङहरूदेखि लिएर त्यो सानो सानो डकुमेन्ट्रीहरू निकै के अरे त्यो सुटिङ हुँदो रहेछ त्यहाँ। काठमाडौँको त्यो बागमतीमा एउटा राम्रो ठुलो शङ्ख छ, शङ्ख पार्क भनेर त्यहाँ नाम छ। अहिले हामीले एनआरएन पार्क भन्दैौँ भनेर अस्ति पनि भन्यौँ। र शनिबार बिहान 8 बजीतिर हाम्रो पहिलाको मुख्य सचिव हाम्रो लीलामणि पौडेलज्यू र हामी त्यहाँ गएर भिजिट गरेका थियौँ। बाहिर जे आए पनि 2 करोड 50 लाखभन्दा कमको बजेटमा त्यो पार्क हामीले बनाएर ललितपुर महानगरपालिकालाई रेखदेख गर्ने र संरक्षण गर्ने गरी हामीले चाहिँ दिएका थियौँ र बागमती सफाई अभियान समितिले त्यसमा सहकार्य जनाएको छ। र अहिले हामीलाई त्यसमा पनि हामीले 2014मा स्पेनबाट चाहिँ 1 करोड 42 लाख पैसा उठेको थियो, कमिटमेन्ट आएको थियो। केही पैसाहरू उठ्यो, केही पैसा उठ्न बाँकी भएको हुनाले त्यति बेलाको पैसा पनि केही बाँकी र पछिल्लो चरणमा 30 लाख जति पैसा पछिल्लो चरणमा यो उद्घाटन गर्ने बेलामा उठाइएको थियो। झन्डै झन्डै 1 करोड जति पैसा नपुग भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म लाज मान्दिनँ, पैसा छैन देऊ भन्दाखेरि तपाईँहरू ठुलो छाती भएको व्यक्तित्वहरू हुनुहुन्छ, पक्कै पनि छाती फुकाउनु हुनेछ। यो शङ्खमूलको स्थिति हो, झन्डै झन्डै 1 करोड जति नपुगेको अवस्था छ। तैपनि काम सिद्धिएर अहिले त्यो राम्रो संरक्षण भएको छ। मैले पहिल्यै भने तपाईँहरूले एकचोटि भिजिट गरिदिनु होला। त्यसपछि के बनाएर चाहिँ एनआरएनले भन्ने कुरा देखिन्छ। र दोस्रो बिल्डिङमा अहिले हाम्रो अफिस सरिसकेको छ। माथिल्लो तलामा हाम्रो अफिस छ र तलतिर अहिले हामी सस्टेन नहुने बेलासम्म नेपाल राष्ट्र ब्याङ्कले नै त्यो भाडामा मागेका हुनाले केही समयको लागि 2 वर्षको लागि कन्ट्याक्ट गरेर दिने भन्ने कुरा चाहिँ चलेको छ। सम्भवतः त्यो राष्ट्र ब्याङ्कलाई 2 वर्षको लागि दिने हुन्छ होला। यद्यपि त्यो टप फ्लोरमा हाम्रो अफिस र हाम्रो सबै कर्मचारीहरूलाई र सबै पदाधिकारीहरूलाई पुग्ने भएको हुनाले त्यो कुरा भएको छ। किनभने यसमा पनि धेरै क्वेसनहरू आएको हुनाले मैले तपाईँहरूलाई जानकारी गराउनु मेरो कर्तव्य हो भन्ने मलाई लागेर म जानकारी गराएँ। र त्यसमा पनि 4-5 करोडै पैसा नपुग्ने अनुमान भएको छ, यद्यपि फाइनल बिलहरू आएको छैन। र अर्को डिफिकल्ट पार्ट भनेको लाप्राक बस्ती हो। अस्ति शङ्खमूल पछि यही डिसेम्बरमा होइन जनवरीमा हो क्यारे म काठमाडौँ गएको बेलामा एकदमै हामीलाई टर्चर भएको, समयमा काम नसकेको र धेरै क्वेसनहरू आएको हुनाले हामी चाहिँ अर्को उपाध्यक्ष कुमारजी, हाम्रो सपिलाजी अनि अरू केही साथीहरू हामीहरू गएर भिजिट गरेका थियौँ। 200 जना आर्मीहरूले त्यहाँ हामीलाई सहयोग गरिराख्नु भएको छ। कामहरू धमाधम भइरहेको छ र सम्भवतः यो वैशाखको 12मा त्यसलाई पनि हेन्डओभर गर्ने भन्ने हाम्रो प्रयास छ। तर अहिले हिउँ परिरहेको अवस्था भएको हुनाले त्यहाँ जान पनि नसक्ने अवस्था भएको छ। त्यो कहिले हिउँ पर्ने, कहिले चाहिँ अलि पानी पर्ने भएको हुनाले त्यो ठाउँले अलिकति हामीलाई जुन तरिकाले हामीले सोचेका थियौँ त्यो तरिकाले हुन सकेका छैन। यद्यपि केही सामानहरू ढुवानी गर्दा, केही सामान केही डिजाइनहरू चेन्ज गर्दा त्यहाँ पनि खर्च बढी देखिएको छ र त्यहाँ पनि केही पैसा नपुग्ने पनि मैले सुनेको छु। र म सधैँ के भन्ने गर्छु भने संस्थामा जिम्मेवार लिएर अगाडि बढिसकेपछि बरु म व्यक्तिगत रूपमा मैले आफूले केही लुज गर्नु पर्यो भने त्यसमा मलाई पेनिक हुँदैन, तर समाजको नेतृत्व गरेर समाजले अगाडि जाऊ केही गर भनेर पठाइसकेपछि त्यो समाजले गरेको विश्वासलाई हामीले विश्वासमा राख्नुपर्छ, त्यसलाई चाहिँ हामीले दुरुपयोग गर्नु हुँदैन भनेर जहिले पनि केन्द्रीय कमिटीमा केही कुराहरूमा मैले विमति राखेको कुरा पनि म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहेँ। त्यसले गर्दा तैपनि अहिले सम्भवतः यो वैशाखसम्ममा हामी त्यो पनि सकेर गाउँलेहरूलाई हस्तान्तरण गर्नेछौँ भन्ने जानकारी गर्दै अहिले म यति नै टुङ्गाउन चाहन्छु। धन्यवाद।
कार्यक्रममा सभापति हुनुहुन्थ्यो समाप्त चाहन्छु। र प्रमुख अतिथि आदरणीय मित्र मेरो कोची र आइसी सदस्य सबैलाई नमस्कार। मैले दुई तिन शब्द बोल्न चाहेँ, म त्यसको लागि के भन्न खोजेको र के भन्न चाहेको हो भन्ने विषयमा कुनै बेलामा गैर आवासीय नेपाली सङ्घ भन्दाखेरि मैले उठाएको मुद्दाहरू थिए, ती मुद्दाको विषयमा कुरा गर्न चाहन्छु। र अर्को कुरो म के भन्न चाहन्छु भने इन्भेस्टमेन्ट नेपालमा सरकार र गैर आवासीय नेपाली सङ्घ बिचमा इन्भेस्टमेन्ट बिचमा हस्तक्षेप भयो, त्यसको विषयमा सानो कुरा राख्न चाहन्छु र दोहोरो नागरिकताको सम्बन्धको विषयमा पनि र हाइड्रो पावर विषयमा तिनवटा कुरा छ। सर्वप्रथम म के भन्न चाहन्छु भने तपाईँहरूको यो अनुहार देशमा देख्दाखेरि मलाई अति दुःख लाग्छ। हामी के बुझ्नुपर्छ भने नेपाल आमाले 9 महिनासम्म हामीलाई कोखमा राख्यो, त्यसपछि 18 वर्षसम्म हामीलाई पालन पोषणका खुट्टा लगाइदियो, हुर्काइदियो, ब्याचलर बनाइदियो, त्यसपछि विदेश आयो। खोइ त इन्भेस्टमेन्ट, त्यसको समस्या कसले गर्यो? नेपाल सरकारले गर्ने कि गैर आवासीय नेपाली सङ्घले गर्ने? दुई गैर आवासीय नेपाली सङ्घ र नेपाल सरकार बिच हस्तक्षेप भएको छ यो विषयमा। नेपालमा लगानी गर्नु पर्यो, नेपाललाई स्मृति बनाउनु पर्यो। माउन्ट एभरेस्टको देश हो, यसलाई संसारमा चिनाउनु पर्यो। गैर आवासीय नेपाली सङ्घले यसको चाहिँ पाइला अगाडि बढाउनु पर्यो भन्दाखेरि हामी देश विदेशमा हुने हामी नेपाली युवाहरू आज दुखी छौँ एउटा कुरा। किनकि मैले भनिहालेँ नि, 9 महिना आमाको काखमा बस्दाखेरि र त्यसपछि 18 वर्षसम्म हामीलाई आमा बुवाले चाहिँ पालन पोषण गरेर ब्याचलर बनाएर विदेश पठाउँदाखेरि अनि यसको संरक्षण कसले गर्ने? अनि विदेश सरकारले त्यसको व्यवस्था गर्ने कि नगर्ने भन्न खोजेको मैले। देशका ती युवाहरूलाई तपाईँहरू पढेर त्यत्रो विद्वान भएर विदेश आउनु भएको छ। अहिले पर्यटकको अवस्था हेर्नुहोस्, तपाईँहरूले कृषिमा गएर खेती गरी फलफुल टिप्न बाध्यता भइरहेको छ, रेस्टुरेन्टमा गएर चाहिँ भाँडा भन्नु बाध्यता भइरहेको छ। के यो ब्याचलर पढेर यसकै सर्टिफिकेट यो हो त, यो गर्नलाई पठाएको नेपाल सरकारले भन्ने विषयमा एउटा त्यसको लागि जटिल कुरा हो यो। नेपाल सरकारले सोध्नै पर्छ। यस्ता युवाहरू आज देशबाट निस्किँदाखेरि देश भोलि नाङ्गिन्छ, देशको विकास हुन गाह्रो छ, स्मृति हुन गाह्रो छ। किन टुरिज्म चाहियो? त्यसलाई रोक न, त्यसलाई बनाऊ, ती युवाहरूलाई स्मृति बनाऊ र देशको विकास गरौँ। एउटा कुरा त्यो। अर्को कुरो के भन्न चाह्यो भने दोहोरो नागरिकको विषयमा मैले बुझेको कुरा कुलजी यहाँ हुनुहुन्छ, उहाँ चाहिँ अब भविष्यमा हामीले गैर आवासीय नेपालीको ग्लोबल चलाउने एउटा अभियन्ता उहाँलाई देखेको छ। यसकारण अहिलेको अवस्था र फ्युचर भविष्यको अवस्थालाई हेर्दाखेरि मैले यो कुराहरू उहाँलाई भन्नै पर्छ। के हो भने दोहोरो नागरिकता भनेको के हाम्रो टुर, मैले पहिला पनि यो कुरा गरेँ, हाम्रो टुर बनाउने देशले हामीलाई कार्ड मात्रै होइन, जस्तो छ उस्तै राख्नु पर्यो भन्ने हाम्रो मान्यता हो विदेशमा बस्ने। जस्तै कि मिलनले कुरा गरे, यो कुरा मलाई चित्त बुझ्यो। यो म के भन्न खोजेको भने जस्तै गैर आवासीय नेपाली सङ्घको केन्द्रमा जुन व्यक्तिहरू जुन बेला दोहोरो नागरिकताको लागि हिँडेको थियो र संयोजक आदरणीय दाजु रामप्रताप संयोजकमा भएको थियो, ती साथीहरूले अहिलेसम्म लगभग अहिले 18-19 वर्ष भइसक्यो अभियान त चलाएको दोहोरो नागरिकता विषयमा अलिक टुङ्गो लागेको यही हो। तपाईँहरू बुझ्नुहोस्, यसको समस्या यही हो, समाधान भएको यही हो, त्यो त होइन। जस्तै एउटा कार्डको लागि हामी गरिबको लागि $500 तिरेर कार्ड लिन सक्छौँ। कुनै बेला 2011मा म गएको थिएँ राष्ट्र मन्त्रालयमा, कार्डै बनाउँछु भनेर गएको थियो। साथीले, मन्त्रालयको साथीले के भन्छ, सचिवले 500 युरो $500 चाहिन्छ रमेशजी भनेर, खोल्टीहरूले छैन $500। त्यस्तै यस्तै हो, मैले लिएन 500 युरो $500 थिएन लिएन र अहिलेसम्म लिन सकेको छैन त्यो कार्ड। यस कारण यो विषयमा पनि कुलजीले भनिसक्नु भएको छ, यसलाई चाहिँ मनन गर्नैपर्छ। कार्ड चाहिँ नागरिकतासम्म दिन नसके पनि कार्ड उपभोग गर्न सक्नुपर्छ विदेश भएको नागरिक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, किनकि नन पोलिटिकल बाहेक हामी सबैको अधिकार, सबै चिजको अधिकार उपभोग गर्न सक्नुपर्छ भन्ने कुरा पनि मेरो पनि मान्यता छ। र यस कुरालाई अति गहिरोको साथ कुलजीले त्यो हेर्नु पर्यो र विदेशमा भएको यी दुखी गरिबलाई पनि हेर्नु पर्यो भन्ने सब्जेक्ट हो। र अर्को कुरो मैले के भन्न चाहेँ भने हाइड्रो पावरको विषयमा म एकदम जटिल यो विषयलाई लिएर कुनै बेला 2011मा गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको अध्यक्ष हुँदाखेरि मैले यहाँका नेपाली साथी दाजुभाइ दिदीबहिनीहरूलाई र व्यापारिक साथीहरूलाई नेपालमा लगानी गर्नु पर्यो, हाइड्रो पावरमा, नेपालको हाइड्रो पावरमा लगानी भएपछि नेपाल स्मृति भएपछि हामी देशको स्मृति हुन्छौँ भनेको थियो। त्यसकै स्वरूप हामीले पोर्चुगलमा हुने बेलामा सबै साथी व्यवसायी साथीहरूले दुई चार पैसा आफ्नो क्षमता अनुसार उठाएर पठाएको थियो। खै त त्यो हाइड्रो पावर तपाईँहरू भन्नुहोस्, कसले कुरा उठाएको छ अहिलेसम्म? कहाँ गएर बस्यो त्यो हाइड्रो पावर लगानी गरेको पैसा? संसार नेपाली दाजुभाइहरूले त्यहाँ लगानी गरेको छ, उसको क्षमता अनुसार उहाँ लगानी गरेको छ।